नमस्ते सम्पूर्णमा, म पुष्पा बास्कोटा, पुष्पा बास्कोटाको नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। सधैँजसो आज म हजुरहरू सामु एउटा भिडियो लिएर आएकी छु। आज म भिडियोमा हजुरहरूलाई चिकेन चिल्ली बनाउने रेसिपी बनाउने देखाउन गइरहेकी छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला। साथमा रहेको बेल घन्टीलाई पनि दबाउन नभुल्नुहोला। हजुरहरूले चिकन चिल्ली बनाउनको लागि यसरी हड्डी नभएको मासुलाई यसरी गोलो गोलो सेपमा लिनुहोला, अर्थात् आफूले चाहेको सेपमा लिन पनि सक्नुहुन्छ। मैले यसरी सानो सानो पिसमा यसरी लिएकी छु 1 केजी चिकनलाई। अब यसमा चाहिने सामग्रीहरू म लगाउँदैछु। सुरुमा लगाएँ मैले यसमा 1 चम्चा कर्नफ्लोर, त्यसपछि स्वादअनुसार नुन लगाएँ मैले, त्यसपछि लगाएँ मैले थोरै बेसार, त्यसपछि लगाएँ मैले ठुलो चम्चाको 1 चम्चा यसरी अदुवा लसुनको पेस्टलाई, त्यसपछि लगाएँ मैले ठुलो चम्चा 2 चम्चाको सोया सस। अब यो सबै लगाएर हजुरहरूले मोल्नुहोला। त्यसपछि हजुरहरूले यसमा थोरै कागती लगाउनुहोला अथवा भिनेगर लगाउनु भए पनि हुन्छ, 1 चम्चा जति कागती लगाउनु भए पनि हुन्छ। मसलाहरू लगाएर यसरी चिकन मोलिसकेपछि हामीहरूले 15-20 मिनटको लागि एकैछिन यसरी छोडिदिनु पर्ने हुन्छ छोपेर। चिकन फ्राई गर्नको लागि मैले यहाँ ग्यासमा प्यानमा तेल बसालिसकेको छु। तेल तातिसकेको छ। अब म यसमा राख्दैछु यो मैले मोलेर राखेको चिकनलाई। यसरी मिडियम ग्यासमा चिकनलाई हजुरहरूले फ्राई गर्नुहोला रातो हुने गरीसम्म। यसरी चिकन पाक्दै गर्दाखेरि अलिअलि यसरी चलाइदिनु होला हजुरहरूले, ताकि बरोबरी रूपमा सबैतिर पाकोस् यो। चिकन यतिको रोस्ट भइसकेको छ। अब म निकाल्न लागिरहेको छु। हजुरहरूले पनि यतिकै बनाएर निकाल्नुहोला। चिकन फ्राई हुँदै गर्दाखेरि मैले चिकन चिल्ली बनाउनको लागि त्यसमा आवश्यक सामानहरू तयार गरेकी छु। त्यसको लागि यहाँ मैले लिएको छु एउटा हरियो खोर्सानी, त्यसै गरी यहाँ मैले अलिकति टमाटरलाई यसरी काटेर लिएकी छु, त्यसै गरी स्वादअनुसार खुर्सानी, त्यसै गरी प्याजलाई यसरी ठुलो ठुलो पिसमा लिएकी छु, क्याप्सिकम, त्यसै गरी यहाँ लिएको छु मैले सोया सस, त्यसै गरी यहाँ लिएकी छु मैले टमाटर केचप। यो मैले आफैले घरमा बनाएकी छु, हजुरहरूले बजारबाट लिन पनि सक्नुहुन्छ। त्यसै गरी यहाँ थोरै लसुन काटेर लिएकी छु, त्यसै गरी यहाँ हरियो लसुनको प्याज लिएकी छु, त्यसै गरी धनियाँ लिएकी छु। यति सामग्रीहरू भए आज हामीलाई चिकन चिल्ली बनाउनलाई पुग्छ। मैले सबै चिकनहरूलाई यसरी फ्राई गरेर एउटा प्लेटमा निकालिसकेकी छु। अब मैले सोही प्यानमा थोरै तेलको मात्रा थोरै लिएर अब म चिकन चिल्ली बनाउन लागिरहेको छु। सबैभन्दा पहिले मैले लसुनलाई फ्राई गरेँ। त्यसै गरी लिएँ मैले काटेको प्याजलाई। प्याज राखेर चलाइसकेपछि अब मैले राखिदिएँ क्याप्सिकम, साथमा मैले खुर्सानी पनि राखिदिएँ। त्यसै गरी यहाँ राखेँ मैले थोरै नुनलाई। नुन राखेर पनि यसलाई मजाले चलाइदिनु पर्छ। त्यसै गरी राखेँ मैले थोरै बेसारलाई। क्याप्सिकम प्याजलाई मैले एकैछिन चलाइसकेपछि यहाँ मैले काटेर राखेको टमाटरलाई पनि मिसाइदिएँ। टमाटर पनि राखेर चलाइसकेपछि अब मैले अघि बनाएर राखेको यो टमाटरको पेस्टलाई पनि यसैमा एड गरिदिएँ। त्यसै गरी यहाँ मैले लिएँ धुलो खुर्सानीलाई। त्यसै गरी यहाँ लिएँ मैले लसुन प्याजको पत्तालाई, हरियो पत्तालाई काटेर। त्यसपछि यहाँ मैले लिएँ सोया सस थोरै। अब सबै राखेर चलाइसकेपछि यहाँ मैले राखिदिएँ अब यो रोस्ट गरेको चिकनलाई। अब चिकन राखिसकेपछि मजाले यसलाई चलाउने।
अब हाम्रो चिकेन चिल्ली खानको लागि तयार भइसकेको छ। एकदमै मिठो भएको छ यो। हजुरहरूले पनि यसरी नै घरमा चिकेन चिल्ली बनाएर खानुहोला। अन्त्यमा मैले काँचो धनियाँलाई काटेर यसरी माथिबाट राखिदिएँ। हजुरहरूले पनि धनियाँ मनपर्छ भने यसरी माथिबाट राखिदिनु होला। होटलको जस्तै चिकेन चिल्ली यसरी नै घरमा बनाउनु होला। स्वादिष्ट तरिकाले आफ्ना नानी बाबुहरूसहित आफू पनि बसेर खानुहोला। हजुरहरूलाई मैले बनाएको यो चिकन चिल्लीको रेसिपी कस्तो लाग्यो? मन परेमा कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद।